TV show A Journey Through Existence मुख्य प्रायोजक।
म त इधेवा चलाउँछु, तपाई नि डाउनलोड गरी तुरुन्तै इन्स्टल गर्नुहोस्।
जहाँ जाम त्यहाँ सीताराम भन्ने भनाई एकादेशको कथा जस्तै भइसकेको छ। नेपाल प्रहरीभित्र रहेर उपत्यकाको ट्राफिक व्यवस्थापनमा नाम कमाएका लोकप्रिय पूर्व प्रहरी निरीक्षक हुन् सीताराम हाछेथु। सडकका नायकका रूपमा चिनिएका हाछेथुले नेपाल प्रहरीमा 30 वर्ष सेवा गरेर करिब 1.5 वर्ष अगाडिदेखि अवकाश जीवन बिताइरहेका छन्। आफ्नो इमान्दारीपूर्ण ट्राफिक कर्मका कारण आम जनतादेखि उनकै संगठनभित्रका सम्पूर्ण व्यक्तिबीच उनी निकै लोकप्रिय थिए। त्यस्तै उनकै व्यक्तित्वलाई देखेर ट्राफिक प्रहरी बन्नेहरूको होड पनि कुनै समय निकै देखिन्थ्यो। आज उनी पूर्व प्रहरी निरीक्षक सीताराम हाछेथुसँग उनको विगतदेखि वर्तमानसम्म र व्यक्तिगत जीवनका विभिन्न पाटोका बारेमा अब सुरु हुन्छ दिवस खनियाले गर्नुभएको विशेष अन्तरङ्ग कुराकानी।
सीताराम सर नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर नमस्ते भाइ।
सीताराम हाच्छेथु यो नाम भनिसकेपछि यो पछाडि धेरै शब्दहरू जोड्नुपर्छ जस्तो मलाई लाग्दैन। यो नामै नथाहा पाउनेले पनि तपाईँको यो अनुहार हेरिसकेपछि तपाईँको बारेमा नथाहा पाउने मानिसहरू कमै छन्। तपाईँ 29 वर्ष ट्राफिक प्रहरीमा कार्यरत रहेर विगत 1.5 वर्ष अगाडि तपाईँ रिटायर्ड हुनुभएको छ।
1.5 वर्ष भयो। हजुर
अहिले रिटायर्ड लाइफ तपाईँले बिताइराख्नु भएको छ।
हजुर।
तपाईँमा एउटा जोस जाँगर, ट्राफिक पुलिसको जुन मर्म हुन्छ, सीताराम हाच्छेथु र ट्राफिक पुलिस भनेपछि त पर्यायवाची शब्द जस्तै थियो। तपाईँलाई आज कार्यक्रममा पाउँदाखेरि निकै खुसी लागेको छ। हाम्रो निमन्त्रणलाई स्वीकार गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
तपाईँका जुन तपाईँलाई बोलाउनु भयो खुसी लाग्यो। नयाँ प्रोग्राम रहेछ, मैले हेरेँ पनि इन्ट्रेस्टिङ। अरू प्रोग्रामभन्दा यो भिन्नै खालको प्रोग्राम भएकोले इन्ट्रेस्ट भएर म पनि आएको हो।
हुन्छ, धेरै धेरै धन्यवाद। अब कुराकानीको सुरुवात म कहाँबाट गर्छु भने तपाईँसँग कुराकानी गर्नको लागि अनेकन विषयहरू छन्। आजको यो कुराकानी, यो बसाइ अलिकति रोचक बनाउने प्रयास म गर्छु, अन्तरङ्गी बनाउने प्रयास म गर्छु।
हजुर
कुराकानीको सुरुवात म एउटा भिडियोबाट गर्न चाहन्छु, जुन भिडियो तपाईँले जनचेतना फैलाउनका लागि विभिन्न शैलीहरू अपनाउनुहुन्थ्यो।
हजुर
एउटा सडकमा डान्स गरेको भिडियो त्यो बेलामा निकै चर्चित थियो। त्यो भिडियो मेरा दर्शकलाई पनि देखाउँछु, तपाईँलाई पनि देखाउँछु, अनि त्यसपछि हामी कुराकानी स्टार्ट गरौँ है त।
हजुर। हुन्छ। यो नेपालमा पहिलोपल्ट रहेछ यो ट्राफिक डान्स गर्ने मान्छे पहिलोपल्ट। पहिला लाज लाग्यो मलाई। पहिला एकचोटि ट्राई गरेको, बिहान 9 बजे गरेको, मान्छे भिड जाम भएर अनि क्यान्सल गरेर अनि भोलिपल्ट बिहान 7 बजे गरेको यो।
ए
मान्छे नआउने बेलामा र मान्छे त भिड भइसक्यो नि ट्राफिकको। अब ए लाइसेन्स भने मान्छे त यहीँ गएर डान्स गर्नु पऱ्यो नि, त्यसले गर्दाखेरि यो चर्चित छ त्यसले।
यो निकै चर्चित थियो त्यो बेलामा। तपाईँ विभिन्न नयाँ शैली मार्फत जनचेतना फैलाउनका लागि आफैले विभिन्न शैलीहरू क्रिएट गर्नुहुन्थ्यो। यो डान्स मात्रै होइन, तपाईँले गल्ती गर्नेहरूलाई पुलबाट बाटो नकाटिकन सडकबाट बाटो काट्नेहरूलाई फुलको गुच्छा दिएर तपाईँले उहाँहरूलाई नम्र तरिकाले सम्झाउनुहुन्थ्यो, चक्लेट दिनुहुन्थ्यो कहिले। यो शैलीहरू अपनाइरहँदाखेरि मानिसहरूमा जनचेतना फैलाउनको लागि चाहिँ यसले ठुलो प्रभावकारिता ल्याउँछ अथवा प्रभाव पार्छ, होइन?
यसले त राम्रो हुन्छ, ट्राफिकबाट पोजिटिभ हुन्छ नि। किनभने ट्राफिक पुलिस र जो सवारी चालक यात्रुहरू सडकमा प्रयोग गर्दाहरू एक आपसमा नजिक हुनुपर्छ लाग्छ मलाई। यसले गर्दाखेरि नजिक ल्याउने एउटा काम पनि हो, अलिकति राम्रो।
तपाईँ 29 वर्ष ट्राफिक प्रहरीमा बसेर आज रिटायर्ड लाइफ बिताइरहँदाखेरि तपाईँलाई आजको यो कुराकानीमा चाहिँ बाल्यकालबाट बिस्तारै म यो रिटायर्ड लाइफसम्म ल्याउने प्रयास गर्छु। तपाईँको बाल्यकालमा प्रवेश गर्न चाहन्छु।
हजुर
तपाईँको बाल्यकाल कस्तो थियो, साथसाथै तपाईँ भक्तपुरमा जन्मनुभयो।
धन्यवाद।
भक्तपुरमा जन्मिरहँदाखेरि तपाईँ कस्तो पारिवारिक माहौलमा जन्मिनुभयो, त्यो बेलामा तपाईँले ठुलो बनेर म के बन्छु भन्ने सोच्नु भएको थियो? तपाईँ ट्राफिक पुलिसमा यो एउटा छवि बनाइसक्नु भएको छ। बाल्यकाललाई सम्झिनुहोस् त अलिकति।
एकदम राम्रो आनन्द लाग्यो तपाईँलाई कुरा सुन्दाखेरि। म बाल्यकालमा नपढ्ने मान्छे हो। म पढ्नु पढेन, किनभने जागिर खानेन म। अब जग्गा छ, जग्गाहरू छ, बुबाले बिजनेस गरेको हुन्छ, उता लोकल मान्छे जग्गाहरू छ।
तपाईँ यहीँको लोकल?
पढ्ने भनेको चिज जागिर खानलाई हो भने सोच्छु त्यो बेलामा।
त्यो हाउडे खालको पारा छ मेरो। त्यसबाट मैले राम्रो पढाएको छैन, म राम्रो पढाएको छैन। स्कुल जाने, कापी पछाडि राख्ने, अनि क्याम्पसको जहाँसम्म पनि एउटा कापी लिएर क्लास नजाने, चिया खाएर हिँड्ने त्यो खालको थियो।
त्यसपछि तपाईँ आइए पढ्दाखेरि हुनुपर्छ, तपाईँ प्रेममा पर्नुभयो, बिजु भाउजूसँग तपाईँ प्रेममा पर्नुभयो, तपाईँभन्दा धेरै उमेरको धेरै पढ्नुभएको व्यक्तिसँग तपाईँ प्रेममा पर्नुभयो। त्यो प्रसङ्गलाई पनि अलिकति रोचक हुनसक्छ मेरो दर्शकलाई, त्यो प्रसङ्ग सम्झिनुहोस् त।
लभ भनेको चिज त्यो वर्ष कति पढेको त्यो नहेर्ने रहेछ लभमा। पहिला मैले
सुरुमा कसरी भेट्नुभयो, त्यसपछि अलिकति गाह्रो नै हुन्छ नि हाम्रो सामाजिक माहौल हेर्दाखेरि त, आफूभन्दा जेठो आफूभन्दा धेरै पढेको मान्छेलाई त्यति आँट पनि आउँदैन होला।
एकदम राम्रो। त्यसलाई म भर्खर 21 वर्षको, अनि आइए इङ्ग्लिस ब्याग थियो एउटा, नपढ क्लियर छैन, आइए बेसी क्लियर गरेको थियो।
आइए पनि क्लियर गर्नुभएको थिएन तपाईँले, उहाँले बिएससी क्लियर गरिसक्नु भएको थियो।
अनि सानोतिनो क्याम्पसमा म हाउडे भएको कारणले गर्दा मेरो फुफाजु गोपालकृष्ण श्रेष्ठ भन्ने फुफाजुले मलाई सानोतिनो क्याम्पसमा लाइब्रेरीमा काम दिएको, त्यो हाउडे भयो बिग्रिने भयो भनेर त्यहाँ राख्नु भएको, त्यहाँ काम गरेँ। उहाँ साइन्स ल्याब असिस्टेन्ट भएर त्यहाँ बिएससी सकेर त्यहाँ जोइन भयो। यसै हेरेर राम्रो लाग्यो, व्यवहार कुरा गर्ने, कम बोल्ने, राम्रो लाग्यो। त्यसै त्यसै लभ हुँदो रहेछ। अनि लभ भन्दाखेरि यसो लभ पऱ्यो, लभ मायाप्रति हुँदो रहेछ नि त्यो। लभ भन्ने चिज त मान्छेले म लभ गर्छु, उसलाई लभ गर्छु, राम्रो केटी छ, उसलाई केटा राम्रो छ भनेर नहुने रहेछ।
सुरुमै स्वीकार गर्नुभयो उहाँले? सुरुमै स्वीकार गर्नुभयो?
स्वीकार लभ पनि यसरी लभ भन्यो बिस्तारै गएको थियो त्यो, स्मुथ थियो त्यो, एकदमै स्लो त्यो, फास्ट गरेर त्यो अहिलेको जस्तो लभ होइन त्यो।
स्मुथली गएको थियो।
अहिलेको लभ त अर्कै कुराको लभ हो, अहिले लभ त अर्को, म अर्को लभ अहिले लभ सुन्दाखेरि र देख्दाखेरि त्यहाँदेखि म सडकमा बसेको त्यहाँदेखि देखिरहेको छु मैले लभ कसरी हुन्छ कसरी गरिन्छ भन्ने कुरा पहिले र अहिलेमा आँकडामा पुरा फरक रहेछ। पहिला लभ हुँदाखेरि 3 महिना भयो हामी बोलचाल भएको, नजिक भएको। एकचोटि म लभ कसरी भएको कुरा भने लभ हो। अनि भक्तपुरबाट थिमीको गाडीमा काठमाडौँ जाने, ऊ ज्याठा बस्नु असनमा बस्नुहुन्छ बस्छ श्रीमतीजी मेरो प्रेम, म पनि काठमाडौँ जान्छु भनेर नजानु पर्ने, काठमाडौँ बानेश्वर जान्छु भनेर त्यसै गरेर उहाँसँग जाने।
उहाँसँगै आउन मन लाग्यो?
ऊ अगाडि बसिरहेको थियो भक्तपुरको मिनी बसमा, थिमीको मिनी बसमा, म पछाडि, उसको हात यहाँनिर छ डन्डीमा, मेरो हात यहाँनिर। अनि अब 3 महिना भइसक्यो, एकचोटि हात छुन पनि पाएको छैन मैले, अब कसरी भन्ने त्यो बेलामा। अनि बिस्तारै गरी हात बिस्तारै गरी छुन छुन लागेर स्वात्त छुएँ मैले। छुएपछि जुन मेरो प्रेमिका मेरो श्रीमती छ बिजु यसरी पछाडि हेऱ्यो कसले छुयो भनेर, अनि म पनि डराएर हात निकालेर उता फर्केँ म। त्यो लभ थियो हाम्रो त। त्यसको 3 महिनासम्म पनि हेर्दा हात नछुने लभ पनि यस्तो पवित्र लभ भन्ने कुरामा। त्यस कारण त्यो लभ हुँदाखेरि दुवै मन पऱ्यो। मन परेपछि त्यसलाई कति वर्ष जेठो भने थाहा छैन, कति पढ्यो थाहा छैन मलाई, उसले पनि थाहा छैन, मैले पनि थाहा छैन, दुवै थाहा छैन छ।
तपाईँको बारेमा थाहा थिएन? ए ओके।
अनि जब लभ बढ्दै गयो थाहा पाएँ मैले, ओहो यो त धेरै पढे लेखेको हो नि मभन्दा त। म आइए पास नभएको, इङ्ग्लिसमा ब्याक भएको, ऊ त बिएससी पास भएको, अप्ठ्यारो भयो मलाई। अनि गएर उसले म हाम्रो बिजुले के हो श्रीमतीले के भन्यो, म दाइसँग कुरा गर्नु भन्ने, दिपक दाई हुनुहुन्छ त्यो उसमा कुलेश्वरमा कृषि खाद्य संस्थानमा अफिसर रहेछ, त्यहाँ भेट्न गएँ, माग्नु पऱ्यो भनेर। अब बुवा आमा होइन, म आफै भेट्न गएँ। अनि आए नमस्ते गऱ्यो, म त भर्खर 21 वर्ष केटा भर्खरको अल्लारे केटा।
अल्लारे केटा
अनि बसेपछि अनि किनभने यसो मलाई मन पऱ्यो अब बिजु भने, अनि तपाईँ बहिनी हो यसो हेऱ्यो मलाई, यसो हेऱ्यो कति पढाएको छ भने म आइए भने, आइए त होइन रहेछ, आइए पास हुनुपर्छ नि आइए हुनलाई त, म त पढेर आइए भने आइए भने मलाई त्यो थाहा छैन त्यो बेलामा, 2044 सालको कुरा हो र त्यस्तै हो नि।
तपाईँ पढ्दा पढ्दै आइयो।
अनि त्यसो अहिले बिहा गर्नु बेला भएको छैन, पढ्न बाँकी छ, पढ्न पुगेको छैन पढ्न। रिस उठेको थियो मलाई, ए मेरो आइए इङ्ग्लिसमा ब्याग छ, मैले पढ्न पुगेको छैन भन्छ, त्यो सोच नि मेरो त। त्यो अहिले फिलिङ गरिरहेको छु, मेरो गल्ती कस्तो गल्ती हो थाहा नभएको त्यो बेला अलग
त्यसरी प्रेममा पर्नुभएको तपाईँ ट्राफिक प्रहरीमा जब जोइन हुनुभयो, तपाईँले परिवारभन्दा ड्युटी प्रथम प्राथमिकतामा राख्नुभयो। परिवार तपाईँ घरमा पनि त्यति जानुहुन्थेन, तपाईँ भक्तपुरमा घर हुँदा हुँदै पनि बाहिरै डेरा लिएर बस्नुहुन्थ्यो, तपाईँ ड्युटीमा नै बढी समय दिनुहुन्थ्यो।
जान्छ। हजुर
त्यो त्यति धेरै माया गरेर तपाईँले प्रेम गरेर ल्याएको प्रेमिकालाई मैले टाइम दिनुपर्छ भन्ने त्यो फिल तपाईँलाई भएन?
एकदम राम्रो क्वेसन रहेछ, धन्यवाद। माया के हुन्छ भने जब म प्रहरीमा प्रवेश गरेँ नि, अनि म मान्छे भयो, पहिला मान्छे जस्तो लागेन मलाई। बिहा गरेर लभ पऱ्यो, घरमा हेऱ्यो, खायो पियो हो, तर असल मान्छे भने प्रहरीमा आएपछि थाहा पाएँ यो के गर्नुपर्छ लाग्छ मलाई। प्रहरीमा आएपछि प्रहरी पहिला प्रवेश भएपछि थाहा पाएँ, त्यहाँ अनुशासन सिकेँ मैले, त्यहाँ आफ्नो आदर ठुलो मान्छेले कसरी व्यवहार गर्नु सिकेँ मैले, कसरी बोल्ने कुरा सिकेँ, कसरी हिँड्नुपर्छ सिकेँ, कसरी लाइनमा खानुपर्छ सिकेँ।
म जन्मिएको नै प्रहरीको लागि हो भन्ने फिल भयो तपाईँलाई।
प्रहरीमा आएर खाएको सिकेको मैले, पहिला त्यो थाहा छैन मलाई। अनि त्यस कारण अनि त्यो प्रहरीमा आएपछि ल अब म राम्रो काम कसरी गर्न सकिन्छ त भनेर लगेपछि यो लामो समय कसो भयो भने आफ्नै श्रीमती बताउँदा भनेपछि आफ्नै छोराछोरी, मेरो छोरा कसरी हुर्क्यो, छोरी कसरी हुर्क्यो थाहा छैन मलाई।
थाहा छैन। यो प्रसङ्गलाई अझ यसरी पनि लिन सकिन्छ नि, तपाईँले जसरी अहिले वर्णन गर्नुभयो, तपाईँको श्रीमती, तपाईँको छोराछोरीहरूले जुन साथ तपाईँले गरिरहनु भएको कामलाई दिनुभयो, त्यही साथले गर्दाखेरि तपाईँमा एउटा जोस जागर आयो। त्यसपछि मानिसहरू जागिर खानका लागि मात्रै जागिर गर्छन्, ड्युटी गर्नको लागि मात्रै जागिर गर्छन्, तर तपाईँको रगत रगतमा, नसा नसामा त्यो ट्राफिकको मर्म बगेको जस्तो देखिन्थ्यो होइन?
हजुर,
त्यो हौसला, त्यो जोस जाँगर त्यही साथ, परिवारको साथले गर्दाखेरि आयो भन्ने पनि लाग्छ होला नि।
फर्स्ट प्रायोरिटी र फर्स्ट तपाईँ भनेको एकदम राम्रो श्रीमतीलाई दिन्छु म। उसले बुझ्ने खालको भएपछि सजिलो हुनेछ। श्रीमती बुझ्ने खालको अनि चल्ने खालको भएपछि आफूलाई काम गर्ने हौसला हुन्छ।
हो।
अब घरमा बसेपछि तपाईँ कहिले आउने हो, यो चाहिन्छ ऊ चाहिन्छ भनेपछि हाम्रो मोरल हुन्छ। कहिले पनि मलाई डिमान्ड गरेन र सबै घर व्यवहार सबै अब छोराछोरी हुर्काएदेखि लिएर स्कुल पढाउने केही किन्ने खालको सबै श्रीमतीले गरेको कारणले गर्दा मैले ट्राफिकमा राम्रो गर्न सकेको।
त्यो सोच हुन्छ नि, त्यो सोच प्राय मान्छेमा ट्राफिकमा मात्रै होइन, जुनसुकै सेक्टरमा काम गर्ने मान्छेहरूमा पनि त्यो सोच देखिन्न, मैले ड्युटी पुरा गरेँ पुग्छ भन्ने सोच देखिन्छ होइन? हामीले यो प्रसङ्ग उठाइरहँदाखेरि प्रहरी सङ्गठनमा छिर्छु भनेर चाहिँ के कुराले आकर्षित गर्यो, कसरी छिर्नु भयो त्यो पनि बताइदिनुहोस् न।
प्रहरी भनेपछि भक्तपुरमा म विशेष जात्रा हुन्छ हामी वर्ष ढुङ्गा पुलिसलाई ढुङ्गा हाने मान्छे म पनि हुँ। पुलिस देखेपछि रिस उठ्छ मलाई, ए डन्ठा भनेर ढुङ्गा हानेर गर्ने मान्छे म। अनि प्रहरीमा किन भन्दाखेरि 2045 सालमा महाभूकम्प आयो नि, हाम्रो भक्तपुरमा धेरै क्षति भएको थियो। अनि त्यो बेलामा हाम्रो वीरेन्द्र सरकार तत्कालीनको राजा त्यहाँ हेर्न आएको थियो, हाम्रो गाइटी टोल भने हेर्न आउने भयो। त्यो बेलामा भिड भयो, ओहो राजा हेर्न आउने, फेरि राजा भनेको चाहिँ हाम्रो त पहिला नारायणको एउटा ऊ भन्छौँ नि हामीले, भगवान् भन्छौँ नि हामीले, भगवान् गर्छौँ नि, राजालाई पनि भगवान् मान्छौँ नि हामी त, भगवान् आउने भयो भनेर। अनि त्यहाँ हेरेँ आएँ म बसेँ, मान्छे भिड थियो, त्यहाँ प्रधानपञ्च आयो, त्यहाँको सबै सिडिओ साहेब आउनुभयो, सबै आउनुभयो। त्यो भिडलाई हटाउन सकेन। राजा झन् लाटचार गर्ने कुरा हुन्न त्यहाँ त। अब पुलिस यता मान्छे भिड देखेपछि कसले हटाउन सकेन। अनि सिटी दुईचोटि सिटी त्यहाँनिर बिच बाटो बिचमै हामी साइडमा थियो, म त्यो पुऱ्यो लट्ठी टाक टाक बाटोमा त्यो ढुङ्गामा हानेको मान्छे त यति सबै स्याड लाग्यो कि छक्क पऱ्यो बाफ्रे। ए दुईवटा सिटी बजाएपछि मान्छे आफै आफै साइडमा, म पनि भागेँ, म पनि भागेँ, पुलिस आयो भनेर भागेँ, म पनि साइडमा गएँ, ओहो पुलिस आयो भनेर भागेँ दुईचोटि।
ए, कसैले पनि हटाउन नसकेको भिड त्यो एउटा सृष्टिले,
यसो हेर्दाखेरि पुलिस, म त फौजी ट्रकै सिपाही प्रहरी जवान एकजना मात्रै। ओह सिटी देखेपछि दङ्ग पऱ्यो, ओहो सिटी त पावरफुल रहेछ सिटी त, म पनि सिटी बजाउन जान्छु, अब म पनि प्रहरी हुन्छु भने त्यहाँनिर मलाई इन्ट्रेस्ट, सिटी कति पावर छ भन्ने कुराहरू
उसको सृष्टिले सबै भिड तितर बितर भयो। त्यसले तपाईँलाई आकर्षित गर्यो।
त्यही सिटीले गर्दा 29 वर्ष सिटी बजाएको छु। अहिले पनि म गाडीमा रिटायर भए पनि गाडीमा सिटी बोकेको छु मैले।
सृष्टिको मोहले गर्दाखेरि तपाईँ प्रहरी सङ्गठनमा लाग्नुभयो।
प्रहरीमा चाहिँ
त्यो पहिलो दिन प्रहरी सङ्गठनमा लागेर पहिलो दिन त्यो ट्राफिक अथवा प्रहरीको वर्दी लगाउँदाखेरि तपाईँलाई कस्तो अनुभव भएको थियो, त्यो अनुभव पनि एकपटक सेयर गरिदिनुहोस्। पहिलो दिन त्यो वर्दी लगाउँदाखेरिको अनुभव।
प्रहरीमा जाँदाखेरि म रुएँ। म हाउडे खालको मान्छे, प्रहरीमा खाना खान पनि लाइनमा बस्नुपर्ने, चिया खान लाइनमा बस्नुपर्ने, बिहान 4 बजे उठेर सरसफाइ गर्नुपर्ने, जुत्ता लाउने पनि सबै एकदम बुट लाउनु पर्ने। अब खाना ए भोक लाग्यो आमा भोक लाग्यो मैले ल्याऊ भनेर खाने बानीलाई त्यहाँ लाइन बसेर थाल दिएर भात खानुपर्ने। त्यो देख्दाखेरि रुन मन लाग्यो। म त यो प्रहरीको ट्रेनिङ त सक्ला जस्तो लागेन मलाई, गाह्रो छ भने मैले। अनि त्यो सोचे पनि अनि घरको या त्यो सिटीको याद आयो, होइन म जुन सिट पसेको हो नि यो प्रहरी, म भएको किन भाग्ने र म, मेरो साथी दुईजना त भाग्यो ट्रेनिङ नगरेर, त्यो दुःख गोडाफाड सटक सलाम गर्नेदेखि लिएर त्यो 1 2 राइफल धेरै गाह्रो थियो।
जुन मोहले आएको छु।
प्रहरीको ट्रेनिङ त यति गाह्रो छ कि त्यसले गर्दाखेरि रुन मन लागेको थियो। तर पनि त्यो स्थितिले गर्दाखेरि अनि श्रीमतीलाई पनि के हुन्छ, म प्रहरी हुन्छु, जनताको सेवा गर्ने, त्यहाँ देश नरेशको सेवा भन्छ नि, देश नरेश भन्छ, नरेशको सेवा भन्छ, अहिले देश र जनताको सेवा भन्छ, नरेश छुट्टै नि त। त्यो बेला देश नरेश र जनताको सेवा गर्छु भनेर आएको मान्छे म भाग्नुहुन्न।
त्यो वर्दी लगाएको दिनमा त तपाईँलाई गर्व फिल पनि भएको थियो होला नि।
त्यो फुली ल्याएर भन्दाखेरि जुन पासिङ आउट भन्छ हामीले, बाफ्रे अब म बाहिर गएर अब जनताको सेवा गर्न पायो भनेर यति गर्व लाग्यो कि बाफ्रे पुरै। त्यो दिनमा त हामी ल भोलि पासिङ आउट हुन्छ, हामी 9 बजे भनेको थियो, त्यो रातभरि सुतेन म। भोलिदेखि त फुली ल्याएर बाहिर काम गर्न पाउने, छुट्टी बजाउन पाउने।
पहिलो दिनदेखि नै तपाईँ ट्राफिकमा?
ट्राफिकमा तालिम सक्न साथै कहाँ जाने ट्राफिकमा, किनभने सिटी बजाउने भयो, त्यो सिटी बजाउने मात्रै याद आयो मलाई। अनि छक्क पऱ्यो, बाफ्रे म सबै ट्राफिकमा जाने म मात्र छु त्यो बेला पनि। ट्राफिकमा हुँदाखेरि त्यो ट्रेनिङमा जाँदाखेरि हाम्रो 120 जनाको ग्रुप छ, हाम्रो 60 जना ग्रुप छ, 60 जनामा कोही पनि ट्राफिकमा गएन, म मात्र ट्राफिक पुलिसमा दरबन्दी पार्नु पऱ्यो भने मान्छे म नै हो पुलिसमा।
तपाईँ असैबाट पुलिसमा छिर्नुभयो।
अवश्य
एउटा म लगायत सबै मान्छेलाई पनि यो जिज्ञासा हुनसक्छ। हामीले अगाडि अफ the record पनि कुरा गरेका थियौँ, तपाईँले यहाँ पनि त्यो अलिकति भनिदिनु भयो भने धेरै मानिसहरूले त्यो लागेको प्रश्न हुनसक्छ। तपाईँलाई जबदेखि मैले देखेँ, तपाईँलाई दुईवटा क्रस खुकुरी बाहेक मैले कहिले पनि देखिनँ होइन। तपाईँ इन्सपेक्टर हुँदादेखि मैले तपाईँलाई याद गरिरहेको छु। प्रत्येक मान्छेले पनि यो जिज्ञासा के छ भन्दाखेरि यो ट्राफिक चाहिँ कहिले पनि प्रमोसन हुँदैन कि, सधैँ रोडमा मात्रै देखिन्छ, अफिसमा पनि बस्दैन, फेरि इन्सपेक्टर भन्छ फेरि अफिसमा पनि बस्दैन, रोडमै खटिरहेको हुन्छ, यसको प्रमोसन नै हुने रहन्छ कि सधैँ इन्सपेक्टर मात्रै देखिन्छ भनेर प्रत्येक मान्छेलाई लाग्थ्यो। के थियो त्यो पछाडिको रिजन के थियो? प्रत्येक मान्छेले पनि यो जिज्ञासा के छ भन्दाखेरि यो ट्राफिक चाहिँ कहिले पनि प्रमोसन हुँदैन कि, सधैँ रोडमा मात्रै देखिन्छ, अफिसमा पनि बस्दैन, फेरि इन्सपेक्टर भन्छ फेरि अफिसमा पनि बस्दैन, रोडमै खटिरहेको हुन्छ, यसको प्रमोसन नै हुने रहन्छ कि सधैँ इन्सपेक्टर मात्रै देखिन्छ भनेर प्रत्येक मान्छेलाई लाग्थ्यो। के थियो त्यो पछाडिको रिजन के थियो?
म 11 वर्ष 11 महिना बसेँ। त्यो बेलामा हाम्रो जुन माथि सिटमा जाने बेलामा सिट खाली हुनुपर्छ, अरू माथि दरबन्दी थप गर्नुहुन्न। डिएसपी हुनलाई त्यहाँको डिएसपी त कि एसपी हुनु पऱ्यो नि, कि डिएसपी त्यो ठाउँ
11 वर्षसम्म त कुनै पनि प्रमोसन भएन, खाली भएन।
भएन। 11 वर्षमा एउटा मभन्दा सिनियरको प्रमोसन भयो, म टाइममा भएको छैन। मलाई यो प्रमोसन भएको दुःख छैन, किन मेरो टाइममै आएछ छैन। हाम्रो समय हुन्छ, जुन सिनियर भएपछि समय आउँछ। त्यो धेरै राम्रो भने धेरै राम्रो काम गर्नलाई गर्नुपर्छ, त्यो हुन्न प्रहरीमा। राम्रो काम गरे पनि त्यो सिस्टममा हुन्छ।
तर जनताले यो मलाई मात्रै होइन, प्रत्येक मान्छेले तपाईँलाई पनि सोध्छन् होला यो कुरा।
त्यसले गर्दा धेरै सोधेको थियो, किन भएन तपाईँहरू, तपाईँ किन भएन भन्छ। भएन, मेरो टाइम भएको छैन, म त्यस कारण म टाइममा भएको हो। म 11 वर्ष 11 महिना भयो, 1 महिनापछि रिटायर भएपछि 1 महिनापछि प्रमोसन निकाल्यो।
यो किन पनि मान्छेले सोचे भन्दाखेरि जहाँ जाम त्यहाँ सीताराम भन्ने त्यो बेलामा एउटा नारा नै थियो।
हजुर
जसरी यो लाइट, गड अफ लाइट भनेर कुलमान घिसिङलाई हामीले मान्छौँ नि, सडकको नायक भनेर सीताराम हाच्छेतु भनेर पनि त्यत्तिकै चर्चा थियो त्यो बेलामा होइन। त्यसकारण तपाईँप्रति देखाएको माया पनि हुनसक्छ त।
हजुर, हो, ठिक, एकदम राम्रो कुरा हो। धेरै माया गर्छ जनताले, माया गर्छ। अनि त्यसले गर्दाखेरि घरमा हेर्न पाएन म। अनि छोराछोरी पनि एउटा कुरा उठाउँछु म, छोराछोरी पढाउन श्रीमतीले यति भनौँ न त्यसलाई श्रीमान नभए भए अगाडि भए पनि अगाडि न राति 8 बजे आउने बिहान 6 बजे जानेपछि के नजिक हो नि, सल्लाह गर्नु पनि नपाउने, के गर्न नपाउने। अनि छोराछोरी पनि राम्रो भयो जस्तो लाग्छ मलाई त। मेरो भगवान्ले त्यो म के सोध्छु भने एउटा चाहिँ सडकमा जनतालाई सेवा गर्न पायो भने भगवान्ले पनि हेरिरहेछ जस्तो लाग्छ मलाई। मेरो छोराछोरी पनि
मैले यो प्रसङ्ग तपाईँलाई उठाउनै लागेको थिएँ। तपाईँ जब ट्राफिक प्रहरीमा काम गरिराख्नुहुन्थ्यो नि, तपाईँ आफ्नो जीवन नै अथवा आफ्नो समय, सबै समय नै, सम्पूर्ण समय नै तपाईँ देश जनताको लागि भनेर कसैको पनि ज्यान नजाओस्, सडक दुर्घटनामा कोही पनि नपरोस् भनेर तपाईँ जसरी लाग्नुहुन्थ्यो, त्यो बेलामा तपाईँको परिवारको चिन्ता अथवा त्यो मेरो परिवार के गरिरहेछन् होला, उनीहरूको भविष्य के हुन्छ होला भन्ने चिन्ता तपाईँलाई त्यसले कुनै कुनै दिन तपाईँलाई पीडा दिएन?
नजाओस् नमरो। म पहिला सडकमा ड्युटी गर्दाखेरि फर्स्ट ड्युटी भन्छु म, पहिला मेरो ड्युटी हो, सेकेन्ड मेरो श्रीमती परिवार भन्छु म। त्यो अनुसार चलेको मान्छे म।
त्यो चलिरहँदा पनि
फर्स्ट ड्युटी। त्यो बेलामा के हुन्छ भने अब छोराछोरी श्रीमती त्यो भएर सडकमा हेरेपछि त्यो मेरो दिमागै आउनु। बिहान कतिचोटि त राति मात्र फोन गर्छु श्रीमतीलाई, बिर्सिन्छु म। कहिले सवारी हुन्छ, कहिले ट्राफिक जाम हुन्छ, कहिले चुलो जाम हुन्छ, कहिले दुर्घटना भएको हुन्छ, धेरै कुराहरू हामी भुक्तभोगी। त्यो दिमागले गर्दाखेरि घरमा श्रीमतीले के गर्यो, छोराछोरीले के गर्यो भने त्यो ध्यानै नजाने, सडकमा के गर्ने हो, कसो भयो भने पनि त्यो मात्र हुन्छ मलाई वास्तविक घटनामा।
यो कुरा बिरलै मान्छेहरूमा पाइन्छ। अझ ट्राफिक प्रहरी भनेपछि आम जनताले हेर्ने इम्प्रेसन पनि अलिकति नेगेटिभ थियो अलि अगाडि, किनभने ट्राफिक प्रहरीहरूले अलिकति कुनातिर गएर हात लम्काइहाल्छन् भन्ने एउटा प्रचलन पनि थियो।
पहिला पहिला थियो, अहिले थियो छैन।
त्यो व्यक्तिगत रूपमा मैले पनि भोगेको हुनाले तपाईँलाई यो प्रसङ्ग मैले किन उठाएको भन्दाखेरि त्यस्तो पात्रहरू पनि ट्राफिक प्रहरीभित्र छन्, त्यो सँगसँगै तपाईँ जस्तो पात्रहरू पनि ट्राफिक प्रहरीभित्र भएर तपाईँले जुन छवि ट्राफिक प्रहरीमा बनाएर बसेर बनाउनु भयो, तपाईँको व्यक्तिगत छवि मात्र होइन, तपाईँको कारणले ट्राफिक प्रहरीको छवि उच्च बनाउन तपाईँले जसरी लाग्नुभयो, अहिले तपाईँले सम्झिँदाखेरि, अहिले ट्राफिक प्रहरी सङ्गठनलाई हेर्दाखेरि, तपाईँ रहिरहँदाखेरि र अहिले तपाईँ रिटायर भइसकेपछि पनि ट्राफिक प्रहरी सङ्गठन चाहिँ अहिले कस्तो पाउनुहुन्छ तपाईँ?
छ छ छ छ कुरा। हजुर हजुर हजुर। अहिले राम्रो छ। एसएससी भीम ढकाल सर आउनु भएको छ, ट्राफिकले दुःख गरेको छ। सपोज यो कोरोनाको बेलामा भन्नुहोस् न, सबै घरमा बसे पनि लकडाउनमा सबै घर परिवारसँग बसेको छ, बिचरा ट्राफिक पुलिस बस्न सकेको छैन। किन भन्दाखेरि उसको घर टाढा छ, बिदा पनि छैन, आफ्नो छोराछोरीलाई त्यहाँ कोरोना लाग्यो कि आफ्नो घरमा आफ्नो श्रीमानलाई लाग्यो भने टेन्सन छ। भनेपछि ट्राफिक पुलिसले अहिलेको अवस्थामा मेरो विचारमा धेरै दुःख गरेको छ। दुःख पहिला पनि गरेको छ, नगरेको होइन, अहिले पनि झन् दुःख गरेको छ। र ट्राफिक पुलिसलाई हामीले सोच्ने जुन सडकमा सोच्ने कुराहरू पहिलेभन्दा चेन्ज भएको छ। तर एउटा चिज हाम्रो जनमानसमा के छ भनेपछि ट्राफिक पुलिस भएपछि मात्रै ट्राफिक नियम पालना गर्ने भयो, ट्राफिक पुलिस नभएपछि नगर्ने भयो। त्यो जे गर्छ ट्राफिक पुलिस यसै हेर्छ, रातो बत्ती बले पनि ट्राफिक पुलिस छैन भने त्यो जाने भइहाल्यो।
ट्राफिकले चेक गर्छ कि भनेर मात्रै।
अघि पनि म आउँदाखेरि त्यहीँ कोटेश्वरको 3 कोनेको तलतिर ट्राफिक पुलिस त्यहाँ पानी खान गयो, कहाँनिर गयो होला, गएपछि यसरी हेऱ्यो ट्राफिक देखेन, त्यो मोटरसाइकल रातो बत्ती स्वागत गयो। अनि मेरो विचारमा त्यो एकछिन 5 सेकेन्ड हतार गरेर के पाउने, कहाँ जाने हो हामी? 5 सेकेन्डको कुरामा 5 सेकेन्डको फास्ट गर्नु जाँदाखेरि अर्को गाडी उताबाट रङ साइड उता हरियो बत्तीमा आएको गाडीले ठोकिदियो भने 3 कोनेमा त्यो झ्याप्प मर्छ नि।
ट्राफिक प्रहरी भनेको हाम्रो लागि नै हो, हाम्रै सुरक्षाको लागि हो भनेर मान्छेहरूले नबुझेको कारणले पनि यो दुर्घटना हुन्छ, बढी दुर्घटना हुन्छ।
ट्राफिक त्यस हामी स्कुलमा पनि, म स्कुल पढ्दाखेरि पनि म एसएलसीमा जब फेल भयो नि, एसएलसीमा फेल भयो म, फेल हुँदाखेरि मलाई केही चिन्ता भएन। मलाई फेल भयो, ए फेल भयो ठिकै छ भनेर फेरि खेल्न गएँ म। मलाई त्यस्तो भएन। जब म घरमा गएँ नि, मलाई फेल भयो, फेल अर्को पास गर्छु भनेर सोच भयो। घरमा गएँ मेरो आमा रोइरहेछ, यसमा त्यो याद आउँछ मलाई।
तपाईँ एसएलसीमा फेल भएर आमा रुनुभयो।
यसले फेल भयो भने आमा यसरी रोयो कि त्यो बेलाको जुन क्षण मेरो आमा त हुनुहुन्न, बित्नुभयो। छोराछोरीको लागि आमाहरूले कति त्याग गर्छ भने प्रमाणित त्यो भयो। म रोएन, मलाई मतलब भएन, म खेलिरहेको छु, फेल पो के भनेर। तर मेरो आमा रोएर मैले ओहो मैले पढ्नु पर्दो रहेछ, मेरो लागि होइन, मेरो आमालाई पढ्नु पर्दो रहेछ भने बुझेँ मैले, मेरो लागि होइन। एसएलसी कसको लागि पास गरेँ भने मेरो आमालाई पास गरेको, मेरो लागि होइन। त्यो कुरा बुझेको छैन मैले, अहिले बुझेँ मैले पढ्न। अनि आइए पास कसले किन कसले मेरो लागि होइन, मेरो श्रीमतीलाई गरेको।
हुन्छ सीताराम सर, हामी कार्यक्रममा अनेकन विषय उठाउँदा उठाउँदै पनि समयको पाबन्दी भएको हुनाले एउटा प्रसङ्ग चाहिँ तपाईँलाई उठाउँछु। कालीमाटीमा तपाईँ जब के अरे त्यहाँ कार्यरत हुनुहुन्थ्यो, तपाईँले त्यहाँ गएपछि फुटपाथका पसलहरू तपाईँले उठाउन खोज्नुभयो, तपाईँको त्यहाँ टाई पनि तानियो होइन? त्यसपछि तिनै व्यक्तिहरूले पछि तपाईँलाई सम्मान गरे, त्यो प्रसङ्ग के थियो त्यो पनि रोचक हुनसक्छ, बताइदिनुहोस् त।
हजुर, कालीमाटी 2054 सालको कुरा हो। त्यहाँ धेरै जाम हुन्छ, यति जाम कि सडकमा सबै फुटपाथ पसल, सडकमै, पेटमा होइन, सडकमै पुरै। कालीमाटीमा त 9 बजीसम्म त पुरा जाम। म इन्चार्ज भएर ज्ञानवीर महतले मलाई पठाउनु भयो, म गौशाला थिएँ, ल छिटो तिमी जाऊ त्यहाँ पढाएपछि त्यहाँ राम्रो काम गर्छ तिमीले भन्। म किनभने रक्सी खान्न, म डिस्को जान्न, रेस्टुरेन्ट जान्न, धेरै कुराहरू मेरो, किनभने जनताले के सोच्यो भने ट्राफिक पुलिस राम्रो छ भन्नलाई त धेरै त्याग गर्नु पर्दो रहेछ।
मैले अझ अर्को कुरा पनि के सुनेको थिएँ भन्दाखेरि त्यही प्रसङ्ग जुन तपाईँको टाई तानियो नि, त्यहाँपछि तपाईँको नेचर नै परिवर्तन भयो, रिसाएर हुने रहन्छ, रिसले मात्रै जनतालाई फकाउन सकिने रहन्छ, उनीहरूसँग राम्रो बोलेर सम्झायो भने सम्झिन्छन् भन्ने कुराहरू तपाईँले त्योबाट बुझ्नुभयो भनेर पनि तपाईँले कहीँ कतै भन्नुभएको थियो।
त्यहाँनिर होइन, अनि टाई समातेर तान्यो, तानेपछि मेरो टाई तानेर तानिरहेछ, घाँटी तल भयो। त्यो एउटा दिदीले अब एउटा गोलभेडा थियो, मैले के भने यो गोलभेडा हेर्न राख्नु होला, बाटो गाडी आउने जाम भइसक्यो, यहाँ गोलभेडा किन्न आउने मान्छे दुर्घटना हुनसक्छ, माथि पेटीमा राख्नु, पेटीमा राख्नु भनेको छु मैले। होइन, हाम्रो अब अहिलेसम्म को सही नयाँ सही आएछ यो, हिजोसम्म हामी यहीँ राखेको, यो तिम्रो पेवाई कसको भनेर त्यहाँको हामी टाई तानेर चुनिहाल्यो। म टाई यसै यसै गरेर भागेर गएर हाम्रो थानामा गएँ, प्रहरीमा गएपछि ज्ञान विक्रम महतलाई फोन गरेँ मैले।
सर म यहाँ बसेन, आएको तेस्रो दिनमा म। अनि किन भन्यो सर म टाइट तान्यो। किन टाइट तान्यो भने गोलभेडा पुरा गोलभेडा तरकारीहरू बेचिरहेको छ सडकमा, सो हटाउनु खोज्दाखेरि टाइट तान्यो। त्यहाँ राम्रो काम गर्ने भनेर पठाएको मैले, तिमी नगएपछि तिमी फेरि अब नगर्न सकेपछि कसले गर्छ त्यहाँ, कसरी मिलाउने तिम्रो काम हो त्यहाँ, त्यो थाहा छैन मलाई, विश्वासले पठाएको, तेस्रो दिनमा तान्दाखेरि मजा हुन्न भनेपछि अनि विचार गरेँ, ओहो यसै हेरेँ मैले पछि यसरी सिभिल लुगा लगाएर त्यो बेलामा टाइट तान्ने लाज भयो मलाई। त्यहाँ मेरो सडकमा त त्यो अफिस अगाडि त नयाँ मेरो नाम थाहा छैन उनलाई, नयाँ सही मुर्दाबाद अहिलेदेखि भाग भएर सबै त्यो तरकारी बजारको सबै आएर झोल्यो।
नयाँ सही मुर्दाबाद भनेर
अनि बैखानाबाट इन्सपेक्टर पठाइदियो त्यहाँनिर, हटाउ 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 भनेर हटाइदियो। अनि विचार गरेँ मैले, ए यो 1 किलो 2 किलो गोबरा बेच्ने मान्छेसँग म किन झगडा गरेँ त, सम्झाउनु पर्ने हो।
उनीहरूलाई सम्झाउनु पर्ने,
अनि उसले हटाउ भनेर मैले हटाइदिएँ। मैले त्यसो नभनिकन यो यहाँ राख्दाखेरि गाडी आउँछ, गाडी आउँदा तपाईँलाई के ब्रेक फेल हुनसक्छ, टुट्नु पुरानो गाडीले मोटरसाइकल आउनु लाग्न सक्छ सडकमा, सडक भनेपछि गाडी चढ्ने हो भनेर किन भन्न नसकेको भनेर त्यहाँ सिकेँ मैले। त्यहाँदेखि तपाईँ एकदम भन्नुभयो, त्यहाँदेखि मैले जनताहरूसँग व्यवहार राम्रो गर्नुपर्छ,
राम्रोसँग बोल्यो भने
राम्रोसँग बोल्नुपर्छ, उसको गल्ती के हो गल्ती पनि भन्नुपर्छ।
उसलाई रियलाइज गराइदिनु पर्यो।
तपाईँ हेलमेट लगाउनु भने हो हेलमेट नलागेको नभन्ने, हेलमेट लगाउनुपर्छ भाइ, हेलमेट लगाएन भने दुर्घटना हुनसक्छ, दुर्घटना भयो भने त मृत्यु हुनसक्छ, ए हेलमेट लाउनुपर्छ भन्यो भने तपाईँ बुझ्नुहुन्छ, ए हेलमेट नलाउने शान्ति नै हामीलाई भनेपछि झगडा सुरु हुन्छ। त्यस कारण मैले त्यहाँदेखि बिहेभ चेन्ज गरेँ। मैले
तपाईँ जुन जोस जागरका साथ ट्राफिक प्रहरीमा बसेर काम गर्नुभयो, रिटायर भइसकेपछि पनि एउटा कुरा चाहिँ म दर्शकहरूलाई देखाउन चाहन्छु। तपाईँले आफ्नो हातमा ट्राफिक नियमको पालना गरौँ भनेर ट्याटु धरी बनाउनु भएको छ। प्रेमिकाको ट्याटु बनाउँछन्, श्रीमतीको ट्याटु बनाउँछन्, छोराछोरीको ट्याटु बनाउँछन्, तर तपाईँले ट्राफिक नियमको पालना गरौँ भन्ने खालको एउटा ट्याटु बनाउनु भएको छ। त्यो दर्शकलाई देखाइदिनुहोस्। अन्तिममा तपाईँले दर्शकहरूलाई ट्राफिक नियम पालना गराउनका लागि अथवा उहाँहरूलाई दुर्घटनाबाट जोगाउनका लागि के भन्न चाहन्छु त्यो पनि भन्नुहोस्, त्यसपछि म कार्यक्रमको अन्त्य गर्छु।
यो जुन ट्राफिक नियम पालना गरौँ जुन लेखेको यो ठमेलमा गएर रिटायर भएपछि ठमेलमा गएर लेख्न गएको, लेखेर आएपछि घरमा पुगेँ। घरमा
योबाट के पनि देखिन्छ भने तपाईँको, मैले अघि पनि भनेको थिएँ, तपाईँको नसा नसामा रगत रगतमा त्यो ट्राफिक नियम, ट्राफिकको मर्म बगेको छ। त्यो राष्ट्रको लागि अथवा जनताको लागि तपाईँले समर्पण गर्नुभएको एउटा त्याग पनि सम्झन्छु म त्यसलाई।
यो गएपछि के हो भने मैले ट्राफिक नियम पालना गर्नुपर्ने भयो। अनि अरू देख्ने पछि क्लासमा लियोहरूले ट्राफिक नियम पालना गरेर देखाउने भयो भने यहाँनिर सबैले के देखाएको छ भने आमाको नाम, श्रीमतीको नाम, भगवान्को नाम, के कार्टुन लेखाएको, गिन लेखाएको छ। त्यसले के आमा त आमा मनमा हुन्छ नि। यो ट्राफिक नियम पालना गर्नु भनेको चिज म पनि दुर्घटना बच्ने हो, अरू पनि बचाउने हो। सडकमा भनेपछि सडकमा म राम्रो मात्र भएर हुन्न, सडकमा म ठिक भएर मात्र हुन्छ, अर्को मान्छेले गएर ठक्कर दिन सक्छ। त्यसकारण सडकमा हेर्दाखेरि सबैले के सोच्नु पऱ्यो भने म घरबाट हेर्दाखेरि म ट्राफिक नियम पालना, भगवान्को नाम लिए जस्तै म ट्राफिक नियम पालना गर्नु पर्यो, भावना आउनु पऱ्यो। मोटरसाइकल ड्राइभ गर्ने पनि बिस्तारै चलाउनु पऱ्यो। कुनै मान्छे बाटो काट्यो भने पनि रोक्नु पर्ने भयो। मान्छे जे बाटो काट्ने बेलामा जहाँ मलाई त्यहाँ बाटो काट्नु नहुने भयो।
हुन्छ आचार्य सर, हामीसँग समयको पाबन्दी भएको हुनाले तपाईँलाई कार्यक्रमको अन्त्य मैले यहीँबाट गरेँ।
त्यस कारण
कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि। हस्, नमस्ते।
सूचना, रमाइलोसँगै कमाई पनि। हाम्रो मुख्य प्रायोजक ई ढेवा सुपर एप आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोस् र दैनिक रूपमा उक्त एपमा यस कार्यक्रमका बारेमा सोधिने प्रश्नको सही जवाफ मिलाई प्रत्येक सही जवाफ मिलाए बापत रु 10 आफ्नो खातामा जम्मा गराउनुहोस्।